जाडो मौसम सुरु भयो, हैन त? तर यो चिसो मौसमसँगै एउटा अदृश्य तर गम्भीर खतरा पनि भित्रिन्छ, खास गरी हाम्रो मुटुका लागि। आज हामी यही कुरा खोज्नेछौँ। आखिर जाडोमा हृदयघातको जोखिम किन झन्डै दोब्बरले बढ्छ? आउनुहोस्, एउटा कथाबाट सुरु गरौँ। यो कथा हो विष्णु विश्वकर्माको। उमेर जम्मा 37 वर्ष। एक प्रशासन सहायक जो गत वर्षको एक जाडो बिहान अरू दिन जस्तै अफिस जान तयार हुँदै थिए, तर अचानक उनी ढले र हृदयाघातका कारण उनको निधन भयो। र यो कुनै एउटा मात्र घटना थिएन। त्यस्तै अर्को दुःखद खबर आयो 33 वर्षीय पत्रकार श्यामसुन्दर पुडासैनीको। त्यही जाडोमा उनी पनि घरमै अचानक ढले र कहिल्यै उठेनन्। यी घटनाहरूले एउटा निकै गम्भीर प्रश्न खडा गर्छ। आखिर जाडोमा त्यस्तो के हुन्छ? किन यसरी युवा, हेर्दा स्वस्थ देखिने मानिसहरूमा समेत हृदयघातको सम्भावना दोब्बरले बढ्छ? यो रहस्य सुल्झाउनु अघि आउनुहोस्, सबैभन्दा पहिले हृदयाघात भनेको वास्तवमा के हो त्यो प्रश्न पारौँ। यसमा हामीलाई वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले मद्दत गर्नुहुनेछ। एकदम।